ल नमस्कार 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 साथीहरू, सम्पूर्ण साथीहरूलाई नमस्कार छ, स्वागत छ। सम्पूर्ण साथीहरूलाई नमस्कार गरेँ, स्वागत गरेँ। के छ मुटुहरूको हालचाल? ल भन्नुहोस् त। ल सबै मुटुहरूलाई नमस्कार छ, स्वागत छ। आजको यो शनिबारीय बसाइमा तपाईँहरूलाई फेरि पनि म प्रशिक्षक तपाईँहरूकै प्रिय sir Ishwari Prasad Pandey sir, IP sir, त्यसै गरी टिम सन्देशको तर्फदेखि तपाईँहरूलाई धेरै धेरै स्वागत छ। ओके, ल ओके। अब जो साथीहरूले सरकारी सेवाको लागि भनेर तयारी गरेर बसिरहनु भएको छ, सरकारी सेवामा यो वर्ष प्रवेश गर्ने ठुलो आशा र अभिलाषा लिएर दमदार तरिकाले तयारी गरेर बसिरहनु भएका मुटुहरूको लागि अत्यन्तै सहज होस् भनेर, होइन, उहाँहरूको लागि नाम निकाल्नका लागि सहज होस् भनेर मैले दैनिक रूपमा यो टिम सन्देशले चाहिँ तपाईँहरूलाई निःशुल्क रूपमा आइक्यूको फिडब्याक कक्षा गराइरहेको छ। मुटुहरू पक्कै पनि यसबाट तपाईँहरू लाभान्वित हुनुभएको छ र भोलिका दिनहरूमा पनि हुनुहुनेछ। विगतमा सोधिएका प्रश्नलाई पनि समेटिएको छ, अब सोध्न सक्ने इम्पोर्टेन्ट प्रश्नहरूलाई पनि समेटिएको छ। यसरी हामी दैनिक रूपमा तपाईँहरूसँग साक्षात्कार गर्दै अगाडि बढिरहेका छौँ, जसले गर्दा तपाईँहरू जो तयारीमा बस्नु भएको छ तपाईँहरूलाई धेरै नै सहयोग भएको छ र हुनेछ, यसमा विश्वस्त हुनुहोला। र तपाईँले लाइभ सेसनलाई अनिवार्य रूपमा तपाईँले हेर्नुहोला। दैनिक रूपमा यो 6 बजेदेखि 7 बजेसम्म हुने लाइभ सेसनमा तपाईँहरू उपस्थित हुनुहोला। सबै मुटुहरूलाई फेरि पनि अनुरोध गरेँ र को कतादेखि जोइन हुँदै हुनुहुन्छ यति भन्दै सबै मुटुहरूले लाइभलाई सेयर गर्नुहोला है त। एकचोटि हाम्रो टार्गेट हुन्छ 1K भएपछि हामी सुरु गर्छौँ। त्यो कारणले गर्दाखेरि 1K पुर्याउने दायित्व तपाईँको हो। एउटा हौसला दिनको लागि होइन, आइपी सरलाई दैनिक रूपमा कक्षामा चाहिँ यो लाइभ होस् भन्ने चाहनुहुन्छ र दैनिक रूपमा आइपी सरको क्लास होस् भन्ने चाहनुहुन्छ भने तपाईँले अनिवार्य रूपमा लाइभलाई सेयर गर्नुपर्छ साथीहरू। अब हामी आज शनिबार पनि भयौँ होइन, अलिकति धेरै साथीहरू कार्यव्यस्तताका कारणले, परीक्षाका कारणले बाहिर पनि हुनुहुन्छ। ठिक छ, ओके छ, ओके छ साथीहरू, ओके छ है त। अब तपाईँहरू सबै साथीहरूले जो जो साथीहरू आउनु भएको छ सबै तपाईँहरूले सबैले लाइभलाई सेयर गर्नु, लाइभलाई सेयर गरिहाल्नु, सबै मुटुले लाइभलाई सेयर गरिहाल्नु। हामी 1000 साथीहरू पुगेपछि हामी सुरु गर्छौँ है त। ओके, ल सबै साथीहरूलाई आफ्नो ठाउँबाट अनि कहाँ कहाँदेखि जोइन हुँदै हुनुहुन्छ त्यो पनि लेख्नुहोला। तपाईँहरूको पढाइलाई निरन्तरता होस् भन्नका लागि मैले निरन्तर रूपमा तपाईँलाई पृष्ठपोषण कक्षा प्रदान गरेको छु, मोटिभेसनका कुराहरू प्रदान गरेको छु, त्यो पनि हेर्न नभुल्नुहोला साथीहरू। र तपाईँहरूले दैनिक रूपमा यसरी चाहने हो भने, कक्षा चाहने हो भने लाइभलाई चाहिँ सेयर गर्ने, कमेन्ट गर्ने, अनि कहाँदेखि हुनुहुन्छ तपाईँहरू, कतादेखि जोइन हुँदै हुनुहुन्छ, कुन जिल्लादेखि जोइन हुँदैछ त्यो पनि लेख्दै गर्नुहोला। तर लाइभलाई अनिवार्य रूपमा सेयर गर्नुहोला। 1K नभएसम्म हामी अगाडि बढ्दैनौँ है मुटु हो, मैले हेर्दैछु 1K चाहिँ हुनु पर्यो, एटलिस्ट 1K भएपछि बल्ल हामी अगाडि बढ्छौँ। साथीहरू जोइन हुँदै हुनुहुन्छ, ल फटाफट फटाफट गर्नुहोला है त। कहाँदेखि हुनुहुन्छ सबैले लेख्दै पनि गरौँ, कहाँदेखि हुँदै हुँदै हुनुहुन्छ तपाईँहरू लेख्दै पनि गर्नुहोला र लाइभलाई अनिवार्य सेयर गर्नु है, लाइक गर्ने, कमेन्ट गर्ने गर्नुहोला, रिएक्ट पनि गर्नुहोला। हस्, ओके, ल ल ओके ओके ओके। हामी बल्ल अझै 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 हामी 500 पुगेका छैनौँ है। सबै मुटुहरूलाई मैले यो अनुरोध गरेँ, छिटोभन्दा छिटो गर्ने, छिटोभन्दा छिटो गर्ने। ल फास्ट गरौँ त, ल फास्ट गरौँ त, फास्ट लाइभलाई सेयर गरौँ, त्यसपछि हामी अगाडि बढ्छौँ। ल सबै साथीहरू, आकाश गुप्ताजी सुरु गर्नु हजुर अब भन्नुभएको छ। 1K नपुगेसम्म हाम्रो सुरु हुँदैन मुटु हो है त। यो त टार्गेट नै हो मेरो, 1K नभएसम्म म लाइभ सुरु गर्दैन। त्यो भएर तपाईँहरूलाई नै घाटा हो, तपाईँहरूले लाइभलाई सेयर गर्नु छिटो छिटो, अनि 1K साथी पुगिहाल्नुहुन्छ, त्यसपछि हामी सुरु गरिहाल्छौँ है त। ल फटाफट गर्नुहोस् त, फटाफट सबै साथीहरूले फटाफट गरौँ त। सबै साथीहरूले ल लाइभलाई फटाफट सेयर गरौँ सबै साथीहरूले है। ल सबैले आफू मातहतका विभिन्न ग्रुपहरूमा राखौँ है त। आफू मातहतका विभिन्न ग्रुपहरूमा सेयर गर्नुहोला, आफू मातहतका विभिन्न ग्रुपहरूमा सेयर गर्नुहोला। सबै मुटुहरूलाई मैले यो भने फटाफट गरौँ, 1K पुगेपछि हामी सुरु गरिहाल्छौँ। ल खै त मुटुहरू सेयर गर्नु भएन, सेयर गर्नु भएन तपाईँहरू? अब तपाईँहरूले सेयर गर्नुहुन्न भने म यत्तिकै बस्छु, जबसम्म 1K हुँदैन मैले सुरु गर्नेवाला छैन है, ढुक्कै हुनुहोला। तपाईँहरूले सेयर नगर्ने हो, तपाईँलाई आवश्यक छैन भने लिभ हुँदा पनि हुन्छ। यदि आवश्यकै छैन सेयरै गर्ने होइन भने होइन, तपाईँले एउटा हौसला त दिनु पऱ्यो नि तपाईँहरूको लागि भनेर म शनिबार पनि आएको छु निःशुल्क रूपमा कक्षा लिएर है। अनि अनि तपाईँहरूलाई एउटा आफूले हेर्न क्लास चाहिँ चाहिने अनि सेयर गर्न अनि चाहिँ तपाईँहरू यसरी पछि हटेर हुन्छ? ल सबै मुटुहरू, सबै मुटुहरू, सबै मुटुहरूले गरौँ त। ल ल, ओके छ, ओके छ, ओके छ मनमतीजी, ओके छ, जनकपुरदेखि भन्नुभएको छ। ल है त, हामी बल्ल 600-700 पुग्दैछौँ। यो कुरा ढुक्कै हुनु होला, 1K नभएसम्म मैले क्लासै गर्दिनँ क्या, सुरु नै गर्दिनँ। यो कुरा त तपाईँहरू ढुक्कै हुँदा हुन्छ। ल छिटो गर्नु, छिटो गर्नु, छिटो गर्नु, छिटो गर्नु। तपाईँले आफू मातहतकोमा गर्नुहोस् है। अब 400 बाँकी छ, 400 बाँकी छ। आफू मातहतका ग्रुपहरूमा आफू आफ्ना साथीहरूलाई तपाईँले चाहिँ सेयर गर्नुहोला है त। ल ओके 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 साथीहरू, सबै साथीहरूले सुरु गरौँ त ल है त। लाइभलाई चाहिँ अनिवार्य सेयर गरौँ। हामी बल्ल 800 जना पुग्दैछौँ। 800 जना पुग्दैछौँ, अझै हामी पुगेका छैनौँ। तपाईँहरूले सेयर नगर्ने हो भने म यत्तिकै बस्छु। मैले 1K नपुगेसम्म म सुरु नै गर्दिनँ क्या, ढुक्क हुनु होला। त्यो कुरा ढुक्कै हुनु होला। पढाउने कुरा नो कम्प्रोमाइज, पढाउने कुरामा यो चाहिँ नो कम्प्रोमाइज मुटुहरू होइन। तपाईँहरूलाई बेसिक कुरादेखि पढाउँछु म, तर भनेको त मान्न पऱ्यो नि तपाईँहरू। अब लाइभलाई सेयर नगर्ने साथीहरूलाई हेरेर या त्यहाँबाट मैले अब जोइन हुन नमिल्ने गराइदिन्छु अब, बुझ्नुभयो? Okay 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 छ साथीहरू। ल ल अब हाम्रो टेक्निकल टिमदेखि को हुनुहुन्छ त्यहाँ अनावश्यक कमेन्ट लेख्ने साथीहरूलाई हटाउनु होला है त, उहाँहरूलाई ब्लक गरिदिनु होला। हस्, को हुनुहुन्छ टेक्निकल टिमदेखि अनावश्यक कमेन्ट लेख्ने, पढाइ बाहेक अरू कमेन्ट लेख्ने साथीहरूलाई त्यहाँबाट ब्लक गरिदिनु होला, उहाँहरूलाई जरुरी छैन। बाहिरी फाल्टु साथीहरू आउनु भएको छ भने होइन, आवश्यक पढ्न आवश्यक नभएका मुटुहरू आउनु भएको छ भने उहाँहरूलाई ब्लक गरिदिनु होला। उहाँहरूको म्यासेज चेक गर्नुहोस् है, एउटा एउटा चेक गर्नु होला ल, एउटा एउटा चेक गर्नु होला है त। उहाँहरूलाई ब्लक गरिदिइहाल्नु होला, हाम्रो सबै पेजबाट उहाँहरूलाई ब्लक गरिदिनु होला है त, जसले अनावश्यक म्यासेज लेख्नुहुन्छ क्या होइन, यो हाम्रो कन्टेन्टभन्दा बाहेक अरू चाहिने नचाहिने म्यासेजहरू जसले गर्नुहुन्छ उहाँ साथीहरूलाई ब्लक गरिदिनु होला है त। किन भन्दा यो कक्षा भनेको पढ्ने मुटुहरूको लागि हो। तपाईँहरूलाई निःशुल्क रूपमा हामी यसरी उपलब्ध गराएका छौँ भने तपाईँहरूले त्यहाँ आएर चाहिने नचाहिने कुराहरू लेख्नको लागि होइन मुटु हो है। ओके ल, 1K नभएसम्म म सुरु गर्दैन है, 1K त्यो त 1K नभएसम्म म सुरु गर्दै गर्दैन। त्यसमा त ढुक्कै हुनु होला, त्यसमा ढुक्कै हुनु होला कि त्यसमा दुई मात्रै छैन।
ल सबै साथीहरू अब हामी नजिक नजिक पुग्दैछौँ, नजिक नजिक पुग्दैछौँ है त। 926 27मा पुगेका छौँ, 28मा पुगेका छौँ। 1K नभएसम्म म सुरु गर्दैन, तपाईँहरूलाई नै घाटा हो। मैले दुईवटा तिनवटा क्वेसन गराउँछु त, त्यसो भए समय नपुगे त्यसलाई चाहिँ तपाईँहरूलाई आफूलाई घाटा हो त। तपाईँले क्लास पनि चाहिने तपाईँहरूलाई निःशुल्क रूपमा पैसा नतिरिकन होइन, यो त निःशुल्क हो नि त। अनि तपाईँहरूले फेरि लाइभलाई सेयर गर्न पनि पछि हट्ने यो त भएन नि। अनि तपाईँहरूले अलिकति हौसला त दिनु पऱ्यो नि साथी हो, होइन? टक्क तपाईँहरूको चाहिँ यहाँ उपस्थित भइसकेपछि लाइभलाई सेयर गरेर 1K पुऱ्याएपछि म सुरु गरिहाल्छु त, 1 मिनटमै सुरु गर्छु है। ल ल अब लास्ट इफेक्ट गर्नुहोस् त, एक एक सेयर हजुरले गर्नुभयो भने पुगिहाल्छ सबै मुटुहरूले। ल फटाफट फटाफट गर्नुहोस्, अब ढिला नगर्नुहोस् है त, अब ढिला नगर्नुहोस्, ढिला गर्दै नगर्नु होला, ढिला गर्दै नगर्नु होला है त। निकिताजी पढ्ने साथी छैनन् कसरी सेयर गर्ने? हजुरको फेसबुकको वालमा सेयर गर्नु न लाइभलाई। ल अब धेरै छैन साथीहरू, छिटो छिटो गर्नु, छिटो छिटो गर्नु होला है त, छिटो छिटो गर्नु होला, छिटो छिटो गर्नु होला, सबै मुटुहरूले छिटो छिटो गर्नु होला है। ल अब धेरै छैन, अब धेरै छैन, छिटो छिटो गर्नु। साउथ मनमतीजी हजुरले लिभ गर्दा केही फरक पर्दैन ल, चाहिने नचाहिने कमेन्ट गर्नुभएको छ, तपाईँले लिभ गर्नुहोस्, लिभ गर्नु होला। अनि यहाँ अहिले लाइभ सेसनमा आएर तपाईँले चाहिने नचाहिने कमेन्ट नगर्नुहोस्, बुझ्नुभयो? तपाईँलाई जरुरी छैन भने लिभ गर्दा हुन्छ मनमतीजी, तपाईँले हेर्न जरुरी छैन भने लिभ गर्नु होला, बुझ्नुभयो नि? ल फाइनल्ली हाम्रो को हुनुहुन्छ त्यहाँ, यो यस्ता कमेन्ट गर्ने साथीहरूलाई त्यहाँबाट हटाइदिइहाल्नु होला है त, ब्लक गरिदिनु होला। हाम्रो फाइनल्ली 1K भएको छ, अब म सुरु गर्छु ल। ल ओके छ मुटुहरू। ल अब यस्ता यिनी चाहिने नचाहिने कमेन्ट गर्ने साथीहरूले लिभ गरिहाल्ने क्या, जरुरी छैन, बुझ्नुभयो? जरुरी छैन। ल ओके छ, हामी 1K पुगिसकेका छौँ, अब हामी सुरु गर्छौँ। ल आजको लागि प्रश्न नम्बर 1 छ। ल हेर्नुहोस् त साथीहरू, सबै साथीहरूले हेर्नु होला, सबै साथीहरूले हेर्नु होला है त। तल दिएको क्रम श्रेणीमा प्रश्न चिन्ह राखिएको खाली ठाउँमा के हुन्छ भनेको छ। ल ल ओके छ, तल दिएको क्रम श्रेणीमा प्रश्न चिन्ह राखिएको खाली ठाउँमा के हुन्छ भनेको छ। FIL what RUXA। ल कमेन्ट गर्नुहोस् त साथीहरू, सबै साथीहरूले एकदम एक्टिभ भएर कमेन्ट गर्नु होला है, एक्टिभ भएर कमेन्ट गर्नु होला। ल ल ल ल ल फटाफट कमेन्ट गर्नुहोस् त, के हुन्छ यसमा, यसमा के हुन्छ कमेन्ट गर्नुहोस् त, कमेन्ट गर्नुहोस् त साथीहरू के हुन्छ ल फटाफट है त। ल ओके, यहाँ हेर्नुहोस् त, दिएको क्रम श्रेणीमा प्रश्न चिन्ह राखिएको खाली ठाउँमा के हुन्छ भनेको छ। FILL RUXA भनेको छ। ल कमेन्ट गर्नुहोस् त सबै साथीहरूले। ओके छ, ल ल ठिक छ, सी हुन्छ सर भन्नुभएको छ, बी हुन्छ भन्नुभएको छ, ओके, ए हुन्छ भन्ने साथीहरू पनि हुनुहुन्छ। ल सबै साथीहरूले लेख्नु होला, ए हुन्छ भन्नुभएको छ, सी हो सर भन्नुभएको छ। ओके छ, सबै साथीहरूले हेर्नुहोस् त, यहाँ हेर्नु होला है त। यस्तो आउँदा बित्तिकै के गर्नु होला भने तपाईँहरू यो आउँदा बित्तिकै हेर्नुहोस् है त। अब हामीले पढेका छौँ नि है। अब यहाँ हेर्नुहोस्, FIL what RUXA पढेका छौँ, तपाईँलाई थाहा छँदैछ। एफ भनेको फिक्स 6 भनेर पढेका छौँ, I know भनेर पढेका छौँ, I know. L भनेको 12मा पढ्दा लप पऱ्यो तपाईँहरूको होइन, आर 18 भनेर पढेका छौँ है त, ठिक छ। यु भनेको युटर्न आयो 81 भनेर पढेका छौँ, एक्स भनेको 24 भनेर पढेका छौँ होइन, ठिक छ। त्यसै गरी ए भनेको कति त? अब ए भनेको 1। ल हेर्नुहोस् त, 6 9 12, अब के आउनुपर्छ यहाँ? ल भन्नुहोस्, 6 9 12 पछि 15 आउनुपर्छ, ठिक छ, 15 आउनुपर्छ होइन। 6 9 12, 3 3 को फरक छ नि त, 3 3 को फरक छ नि त सबैमा। हेर्नुहोस् त है, प्लस 3 छ, प्लस 3 छ, प्लस 3 छ। त्यसो भए यहाँ कति आउनुपर्ने हो? 15 आउनुपर्ने हो। 15 भनेको 15वटा ओरेन्ज खानुभयो तपाईँहरूले भनेको सिकाएको छु मैले। त्यो भएर के भयो त यहाँ भन्नुहोस् त? यसमा 15 भनेको ओ भयो, 15 भनेको के भयो त? ओ भयो। C number is the correct answer. Okay, ठिक छ, यस, क्लियर छ मुटुहरू? ओके छ, ल ठिक छ, ल ल ओके छ, बुझ्नुभयो है। क्वेसन नम्बर 2 मा हेर्नुहोस्, तल दिएका मध्ये कुनै प्रकारले समानता रहेकाले समूह बनाउँछन्, सो समूहमा नमिल्ने एक कुन हो पत्ता लगाउनुहोस् भनेको छ। पहाड, बाँध, भन्ज्याङ र नदी हो, यो समूहमा नपर्ने एउटा छ, त्यो कुन हो लेख्नु होला, कुन हो लेख्नु होला है त, कुन हो लेख्नु होला। ल सबै मुटुले लेख्नुहोस् त। मिलेको छ भन्नुभएको छ, ल ठिक छ, बधाई छ, क्लियर छ होइन, ल बधाई छ, ल ओके छ, ओके छ, ओके छ। ल ल ल ल सबै साथीहरूले लेख्नुहोस् त, फटाफट फटाफट कमेन्ट गर्नुहोस् है त। यो तिनवटा मध्ये कुन पुग्दैन फटाफट कमेन्ट गर्नुहोस् है त। ओके, ल ल यो तिनवटा मध्ये कुन पुग्दैन फटाफट कमेन्ट गर्नु होला है त। ओके छ, ओके छ, ल बी हो भन्नुभएको छ। ल पक्कै पनि हेर्नुहोस् त, यो पहाड होइन, यो पहाड, बाँध र भन्ज्याङ अनि नदीमा बी हो है त नमिल्ने। पहाड, बाँध, भन्ज्याङ तल दिएका मध्ये कुन प्रकारले समानता बनाउँछन् भनेको छ। यसमा नमिल्ने कुन हो भनेको बाँध मिल्दैन, बाँध मिल्दैन है त साथी हो, कुरा बुझ्नुभयो? बाँध मिल्दैन किन भन्दा अरू सबै प्राकृतिक वस्तुहरू भए होइन, प्राकृतिक हुन्, नेचुरल हुन्, जस्तै पहाड नेचुरल हो, भन्ज्याङ नेचुरल हो, नदी नेचुरल हो, तर बाँध भनेको मानिसले बनाउने हो। त्यो भएर के हो त भन्दा बाँध मिल्दैन। क्लियर छ? क्लियर छ मुटु हो भन्नुहोस्। ओके छ, मिल्यो है, ल ठिक छ, ल बधाई छ, ल बधाई छ, बधाई छ, बधाई छ, ओके छ, ओके छ, बधाई छ, तपाईँहरूलाई बधाई छ। ल 3 नम्बरमा जाउँ, 3 नम्बरमा है त, एकजना मानिस, हेर्नुहोस् है राम्रोसँग हेर्नुहोला, सबै साथीहरूले राम्रोसँग हेर्नुहोला। एकजना मानिस आफ्नो घरबाट 18 मिटर पश्चिम दिशामा हिँड्यो। एकजना मानिस आफ्नो घरबाट 18 मिटर पश्चिम दिशामा हिँड्यो, त्यसपछि बायाँ फर्केर 10 मिटर हिँड्यो, बायाँ फर्केर 10 मिटर हिँड्यो, त्यसपछि पूर्व फर्केर 12 मिटर हिँड्यो है त, पूर्व फर्केर 12 मिटर हिँड्यो, अन्त्यमा पुनः बायाँ फर्केर 18 मिटर हिँड्यो भने ऊ आफ्नो घरबाट कुन दिशामा कति टाढा थियो भनेको छ। ल कमेन्ट गर्नुहोस् त, कमेन्ट गर्नुहोस् त साथीहरू, सबै साथीहरूले है त। एकजना मान्छेले आफ्नो घरबाट 18 मिटर पश्चिम दिशामा हिँड्यो अरे, त्यसपछि बायाँ फर्केर 10 मिटर हिँड्यो, त्यसपछि पूर्व फर्केर 12 मिटर हिँड्यो, अन्तिममा पुनः ऊ बायाँ फर्केर 18 मिटर हिँड्यो भने ऊ आफ्नो घरबाट कुन दिशामा छ होला भनेको छ। ल ल हेर्नुहोस् त साथीहरू, सबै साथीहरूले हेर्नुहोस् त, एकजना मानिस आफ्नो घरबाट 18 मिटर पश्चिम दिशामा हिँड्यो। सबै साथीहरूले ध्यान दिनुहोला है, यो इम्पोर्टेन्ट छ। अब तपाईँहरूले के बुझ्नुहोला भने पूर्व, पश्चिम, उत्तर, दक्षिण है त, यो जान्नुपर्छ। यो पूर्व हो, यो पश्चिम हो, यो के हो त ल भन्नुहोस् त, उत्तर हो है त, यो उत्तर हो, यो दक्षिण हो। यो कुरा तपाईँहरूले जान्नुपर्छ पहिलो कुरा होइन। हामी नर्थ होइन, NESW भनेर भन्छौँ, नर्थ इस्ट साउथ र वेस्ट भनेर भन्छौँ। यो कुरा बुझ्नु भएको छ तपाईँहरूले। अब एकजना मान्छे आफ्नो घरबाट 18 मिटर पश्चिम दिशामा हिँड्यो अरे। यो मान्छे यहाँ छ सपोज, हेर्नुहोस् है, मान्छे यहाँ छ, 18 मिटर पश्चिम दिशामा हिँड्यो। पश्चिम भनेको यता हो, ल हेर्नुहोस्, पश्चिम भनेको यता हो, 18 मिटर पश्चिम दिशामा हिँड्यो है त, ठिक छ। 18 मिटर पश्चिम दिशामा हिँड्यो अरे, यो 18 मिटर छ, याद गर्नु होला है। 18 मिटर पश्चिम दिशामा हिँड्यो, त्यसपछि बायाँ फर्क्यो। मैले सधैँ के भनेको छु तपाईँलाई, बायाँ भन्यो भने घडीको विपरीत दिशातिर, दायाँ भन्यो भने घडीको दिशातिर। यति कुरा कन्सेप्ट क्लियर हुनु होला। बायाँ भन्यो भने घडीको विपरीत, दायाँ भन्यो भने घडीको दिशा। अहिले के छ, घडी त यसरी घुम्छ क्यारे, तपाईँहरूको घडी बान्नु भएको छ नि, यसरी घुम्छ घडी। अब विपरीत भनेपछि यता ल्याउनु पर्यो, यता भनेको तल भयो होइन। विपरीत भनेपछि के हो त, अब यसरी नघुमेर यसरी हुनु पर्यो, यसरी हुनु पर्यो भनेको। अब हेर्नुहोस् त, त्यसपछि 10 मिटर हिँड्यो, त्यसपछि ऊ पूर्व फर्केर पूर्व फर्केर पूर्व फर्केर 10 मिटर हिँड्यो, त्यसपछि ऊ बायाँ फर्केर 10 मिटर हिँड्यो भनेपछि बायाँ भनेको यता, यो 10 मिटर है। त्यसपछि ऊ पूर्व फर्केर 12 हिँड्यो अरे, त्यसपछि पूर्व फर्केर 12 हिँडेछ। पूर्व भनेको त यता हो, यहाँबाट पूर्व त यता हेर्नु होला है, यस्तो गर्ने, यहाँ यस्तो गरिहाल्ने, यहाँबाट पूर्व फर्केर 12 मिटर। अब तपाईँ एउटा कुरा के नझुकिनु होला भने यो 12 मिटर बनाउँदा यसलाई पर नलानु होला, किन भन्दा यहाँदेखि यहाँसम्म 18 छ, त्योभन्दा कम गर्नु पर्यो नि त 12 भनेको त है त, कन्फ्युज नहुनु ल, त्योभन्दा कम गर्नुपर्छ, त्यो भएर 12मा हिँड्यो। अन्त्यमा ऊ पुनः बायाँ फर्क्यो अरे, अब फेरि बायाँ, बायाँ भनेपछि त मैले त के भनेको छु, माथि भनेको छु, यसरी एन्टी क्लकवाइज हो। फेरि बायाँ कति त 18 हिँड्यो, यो 10 छ, 18 भनेपछि माथि जान्छ। ल हेर्नुहोस् त, बायाँ फर्केर 18 हिँड्यो, ठिक छ, ओके छ। ल अब के हुन्छ, यहाँ हाम्रो ए थियो होइन, पहिला सुरुको हाम्रो यहाँ थियो। त्यसो भए अब आफ्नो घरबाट कुन दिशामा र कतिमा छ? आफ्नो घर त यहाँ हो क्यारे, यहाँबाट सुरु गरेको थियो हिँड्न 18 है त, यहाँबाट 18 हिँड्न सुरु गरेको थियो। आफ्नो घरबाट कता र कति मिटर छ भनेको छ, ध्यान दिनु होला। अब यहाँ पुगेको छ अहिले भनेपछि यो कता हुन्छ यी, हेर्नुहोस् त, NESW हो, यो डब्लु हो, त्यो भनेको नर्थ वेस्ट हुन्छ, नर्थ वेस्ट हुन्छ होइन, नर्थ वेस्ट हुन्छ त्यो भनेको हो कि होइन भन्नुहोस् त, होइन, नर्थ वेस्ट हुन्छ है, ठिक छ। ल अब कति मिटर त, ल भन्नुहोस् त साथीहरू, कति मिटर, कति मिटर होला, ल भन्नुहोस् कति मिटर होला, उत्तर पश्चिम चाहिँ कतिमा होला ल भन्नुहोस् त। नर्थ वेस्ट भनेको त उत्तर पश्चिम भयो, यो वेस्ट हो, यो नर्थ हो। अब निकाल्नको लागि यो 10 छ भनेपछि यो पनि 10 भयो, यो 10 छ भनेपछि यो पनि 10 भयो, तर टोटल कति दिएको छ, यो कति दिएको छ, 18 मिटर हिँडेको छ। टोटल 18 भनेपछि यो त 8 भयो, ठिक छ नि, यो 8 भयो, यहाँ 12 छ, यो 12 भएपछि यति पनि 12 भयो, बाँकी 6 रह्यो। 8 को स्क्वायर यो के हुन्छ त, 8 को स्क्वायर प्लस 6 को स्क्वायर, रुट 8 को स्क्वायर प्लस 6 को स्क्वायर भनेको 64 प्लस 36 रुट 100 भनेको 10, रुट 100 भनेको 10 भयो। ओके, ल ओके छ, बुझ्नुभयो। अब 10 मिटर कता त भन्नुहोस् त, उत्तर पश्चिम, उत्तर पश्चिम 10 मिटर, 10 मिटर उत्तर पश्चिम है त। फेरि भनिदिन्छु मैले, एकचोटि सर्टकटमा भनिदिन्छु, हेर्नु होला, एकचोटि सर्टकटमा भनिदिन्छु, मुटुहरूले हेर्नु होला। यो क्वेसन तपाईँलाई अलिकति गाह्रो लाग्न सक्छ, यता हेर्नु होला। सबैभन्दा पहिला मान्छे यहाँ छ, एउटा मान्छे घरबाट 18 पश्चिम दिशामा, घरबाट 18 भनेपछि मान्छे यहाँ छ होइन, मान्छे अलिक पर राखौँ न है, मान्छे यहाँ छ, ल मान्छे यहाँ छ, घरबाट 18, घरबाट 18 भनेपछि पश्चिम दिशामा गयो, 18 मिटर पश्चिम दिशामा गयो, यो 18 मिटर गराउनुहोस्। त्यसपछि बायाँ फर्केर 10 मिटर हिँड्यो, बायाँ भनेपछि तल हुन्छ घडीको विपरीततिर, यो 10 मिटर बनाउनुहोस्। त्यसपछि पूर्व फर्केर 12, पूर्व भनेको यता हुन्छ, यता हुन्छ, 12 भनेको यो पुरै 18 हो भनेपछि यति मात्रै गराउनुहोस्, यहाँ माथि लानुहोस्। र अन्त्यमा बायाँ फर्केर 18 हिँड्यो अरे, फेरि टोटल 18 हिँड्यो, यो टोटल 18 हिँड्यो भने कहाँ छ, पहिला यहाँ छ, अब यहाँबाट कति होला भनेर सोधेको छ हामीलाई। यो कुन दिशामा हो, यो भनेको त यहाँ कुन दिशामा हो भन्नलाई यस्तो बनाउनुहोस्। यो भनेको एन हो, नर्थ हो हैन, यो भनेको वेस्ट के अरे NESW West हो। नर्थ वेस्ट भनेको के हो त? उत्तर पश्चिम। उत्तर पश्चिमको एउटा यो छ। अब कति मिटर हो भन्नका लागि यो 18, यो 10, अब बाँकी रहेको यो कति त भन्दा यो 8 हो, यो 12 भनेको छ, यो 18 छ, यो 12 छ भनेपछि यो 6 रह्यो। अब यो पाइथागोरस थ्योरम लाएर रुट 8 को स्क्वायर प्लस 6 को स्क्वायर गर्दा कति हुन्छ? 100, त्यो भनेको 10 मिटर। ओके छ, क्लियर छ? ल ल ओके क्लियर छ। अब हामी अगाडि बढ्छौँ है त। क्वेसन नम्बर 4 मा जान्छौँ। BRABECUE लाई EUCEBRAB लेखिन्छ भने VIGILANCE को कोड के होला? ल कमेन्ट गर्नुहोस् है त सबै मुटुहरूले, सबै मुटुहरूले कमेन्ट गर्नुहोला। ल मिठो क्वेसन भन्नुभएको छ भण्डारी लक्ष्मणजीले, बुझियो सर भन्नुभएको छ सानु चौधरीजीले, टिका आचार्यजीले मिल्यो सर भन्नुभएको छ, सङ्गीता नेपालीजीले मिलेको छ, खिमबहादुर बस्ने सर ठिक छ, मुस्लिम किङजीले मलाई इजी लाग्छ भन्नुभएको छ। ल पुष्पा अवस्थीजी ओके छ, शिक्षाजी, शिक्षा पिएससीजी, ल सबै साथीहरूले लेख्नु होला है त। ल यो क्वेसन गर्नुहोस् त, यो क्वेसन गर्नु होला। ढिला जोइन हुने मुटुहरूले लाइभलाई सेयर पनि गर्नु होला। हस्, ढिला जोइन हुने मुटुहरूले लाइभलाई सेयर पनि गरिसेला। ल डिडिडिडिडी हुन्छ सर भन्नुभएको छ, ओके छ। 4 नम्बरको डी भन्ने साथीहरू धेरै हुनुहुन्छ, 4को डी भन्ने साथीहरू धेरै हुनुहुन्छ। हेर्नुहोस् त साथीहरू के भयो, सबै मुटुहरूले हेर्नु होला यहाँ है त। अब कसरी गरेको छ हेर्नुहोस् है, यो लास्टतिरबाट हेर्नुहोस् त, बिए हेर्नुहोस् त, BAR BAR BE BECUE, हेर्नुहोस् त लास्टतिरबाट आएको रहेछ। यो कसरी आएको रहेछ भने यसलाई कसरी लेखियो त भन्दाखेरि अब यसलाई यहाँ लास्टतिरबाट लेखियो इयु, हेर्नुहोस् त EUCE EUCE BRAB BRAB, ठिक छ। लास्टतिरबाट यसलाई लेखियो है। यसलाई कताबाट लेखियो मुटुहरू भन्नुहोस् त? ए लास्टतिरबाट लेख्दै गयो, लेख्नुहोस् त EUCEBRAB EUCEBRAB, मिल्यो? मिल्यो कि मिलेन? अब यसको के हुन्छ त? अब भन्नुहोस्, अब कहाँबाट सुरु गर्छौँ हामी भन्दा ईबाट सुरु गर्छौँ। हेर्नुहोस् त ECNA होइन, ECNA ECNA LIGIV LIGIV, D number is the correct, D number is the correct है त। EC यो भने जस्तै ECNAI होइन LIGIV भनेर लेख्नु होला। ओके ओके छ मुटु हो, ठिक छ। ल डी भन्ने मुटुहरूको सबैको मिल्यो है त, बधाई छ। ल पुष्पकमल भारद्वाजजी मिलेको छ, सीमाजीको मिलेको छ, चित्र थापाजीको मिलेको छ, ल धेरै मुटुहरूको मिलेको छ। अरूहरूले पनि ट्राई गर्नु ल, परीक्षाका दृष्टिकोणले इम्पोर्टेन्टै हुन्छ है त। अब हामी अगाडि बढ्छौँ, क्वेसन नम्बर 5 मा जाउँ। दिएका अङ्कहरू जस्तै कुन चाहिँ छ? दिएका अङ्कहरू जस्तै कुन चाहिँ छ? मिल्दो चाहिँ कुन छ यिनीमा? ल भन्नुहोस् त। 7 49 3 4 7 3 4 3 अथवा 3 4 3 49 7 जस्तै कुन छ? कमेन्ट गर्नु होला। कमेन्ट गर्नुहोस् है त, सबैले कमेन्ट गर्नु होला, सबैजनाले कमेन्ट गर्नु होला। हस्, सबैजना मुटुहरूले कमेन्ट गर्नु होला। ल फटाफट है त, फटाफट फटाफट कमेन्ट गर्नु होला। ओके छ, ल बल्ल बुझ्नुभयो? ल ल ल ठिक छ, बुझ्नुभयो नि? ल ल हेर्नुहोस् त, यहाँ हेर्नुहोस् त, एमा के छ हेर्नु होला। बिबी भन्नुभएको छ धेरै साथीहरूले, बी भन्ने साथीहरूले मिलाउनु भएको छ। जो साथीहरूले बी भन्नुभयो मिलाउनु भयो, हेर्नुहोस् त यहाँ 3 4 3 49 अनि 7 हुँदा हामी के गर्छौँ, के गर्छौँ भन्नु, के गर्छौँ? यी 7 अनि 49 छ, 7 अनि 49 छ होइन? के भयो? 7 इन्टु 7 जा 49, 7 इन्टु 7 जा 49, फेरि 49 इन्टु 7 जा कति भयो त? 343 भयो। 7 7 जा 49, 49 7 जा 343। अब यो त 2 6 जा 12 भयो, कसरी मिल्छ? भएन। 2 6 जा भयो, भएन। 2 7 जा 14, फेरि 14 7 जा 98, यो मिल्यो। हेर्नुहोस् त, त्यही भएर this is the correct answer है, B is the correct answer. फेरि हेर्नु एकचोटि, फेरि हेर्नु एकचोटि, यहाँ 7 3 4 3 49 अनि 7 कसरी हुन्छ? 7 7 7ले गुणान गर्ने, 7 into 7, 7 into 7 49, फेरि 49 इन्टु 7 कति त? 343 भनेको यसलाई पनि 7ले गुणान, यसलाई पनि 7ले गुणान। यसमा कुन छ 7ले गुणान गरेको? 2 6 जा 12, 6ले गुणान गरौँ, भएन, आउट। 2 7 जा 14 इन्टु 7 गरौँ, 14 7 जा 98, it is the correct. यो त मिलेन, 4 3 जा 12 भयो, यो 8 चौको 32 भयो होइन? ल ओके छ कि छैन भन्नु? ल ओके छ, ओके छ, ओके छ, ओके छ, बुझियो होइन? ल सबै मुटुले लेख्नुहोस् त कमेन्ट, बुझ्नु भएको छ? ठिक छ, ल ठिक छ, ल ठिक छ, ओके छ, ओके छ, ओके छ, ल बधाई छ, ल ठिक छ, ठिक छ, ठिक छ, बुझ्नु भएको छ है त। ल अब अगाडि बढ्छौँ हामी, 6 नम्बरमा जान्छौँ। हेर्नुहोस् है, 6 नम्बरमा जान्छौँ। क्वेसन नम्बर 6 मा हेर्नु होला। प्रश्न नम्बर 6 मा दिएको विकल्पमध्ये छोडिएको सङ्ख्या पत्ता लगाउनुहोस् भनेको छ। 6 र 3 छ 30 छ, 8 र 5 छ 56 छ, 7 र 6 छ वाट भनेको छ। कमेन्ट गर्नुहोस् है त, कमेन्ट गर्नु होला है। ल ओके, एकदम ठिक छ नि होइन? लक्ष्मी छेत्रीजी हुन्छ हुन्छ हुन्छ, प्री टेस्टलाई पनि मिल्छ, don't worry है। ल दिएको विकल्पमध्ये सबै मुटुले भन्नुहोस् त। डी भन्दै हुनुहुन्छ हाम्रो हिमाल रोकायाजीले, त्यसै गरी अरू साथीहरूले राजीवजीले सी भन्दै हुनुहुन्छ, बी भन्दै हुनुहुन्छ हरिमानजीले। ओके छ, ओके छ, ल ठिक छ। करिनाजीले 56 भन्नुभएको छ, डी भन्नुभयो शेख जमनजीले। ओके छ साथीहरू, ओके छ, ओके छ, ओके छ है त। डिडी भन्ने मुटुहरू धेरै हुनुहुन्छ। हिरा रुचालजी सरले हिसाब गर्दा त साह्रै सजिलो लाग्छ, आफ्नो आउँदैन भन्नुभएको छ। नारायण मुखियाजीले डी भन्नुभएको छ, 56 भन्ने साथीहरू धेरै हुनुहुन्छ। करिनाजी लगायत सुनिताजी 36 भन्नुभएको छ। ओके, अब हेर्नु होला यहाँ जो जो मुटुहरूले 56 भन्नुभएको छ, मिलाउनु भयो, तपाईँलाई बधाई छ है त। अब गर्दै गएपछि आउँछ, टेन्सन नलिनु होला है, प्र्याक्टिस गर्ने। अब हेर्ने कि यस्तो हुँदा हामीले यो दुईटा रिलेसनबाट यो निकाल्नुपर्छ, अथवा यो दुईटा रिलेसनबाट यो निकाल्नुपर्छ, अथवा यो दुईटा रिलेसनबाट यो निकाल्नुपर्छ। अरू यसको केही छैन उपाय। तिनवटा मध्ये दुईटालाई लिएर एउटा निकाल्नुपर्छ है त। तिनवटा मध्ये दुईटालाई लिएर एउटा निकाल्नुपर्छ। अब हामीले प्लस गर्दा त 6 र 3 9 भयो, 30 आउने चान्स छैन। अब गुणान गरौँ त, गुणान गर्दा पनि 6 तिया 18, फेरि 12 बढी छ यहाँ, यो पनि मिलेन। 8 पञ्चे 40, यहाँ त 16 बढी छ होइन, ठिक छ। त्यसो भए हेर्नुहोस् त, 6 यसलाई 30 ल्याउनको लागि 6 3 प्लस 2 गर्दा के हुन्छ? 6 इन्टु 6 इन्टु 3 प्लस 2 गर्नुभयो भने कति हुन्छ? 6 पञ्चे 30। ल हेर्नुहोस् है, 6 इन्टु 3 प्लस 2 गर्दा 6 पञ्चे 30 हुँदो रहेछ। अनि यहाँ पनि त मिल्न पर्यो नि त, 8 इन्टु 5 प्लस 2 गर्नुहोस् त, 8 सता 56। हेर मिल्यो, हेर मिल्यो है। हेर्नुहोस् है, 6 इन्टु 3 प्लस 2 गर्ने 6 पञ्चे 30, 8 इन्टु 5 प्लस 2 गर्ने 5 5 प्लस 2 7 भयो, 8 7 56। 7 र 6 छ, 7 र 6 छ है, यसलाई पनि प्लस 2 गर्नु पर्यो, इन्टु 7 8 7 8 कति भयो त? 56 भयो। 7 8 56। So 56 is the correct answer. Tension नलिनु गीता पन्थजी। कसरी मिलाउनु? प्र्याक्टिस गर्दै गएपछि मिल्छ, आइडिया आउँछ, त्यो भएर प्र्याक्टिस गरिरहनु पर्छ ल। दैनिक रूपमा जोइन हुने, प्र्याक्टिस गर्ने, मिलिहाल्छ। Don't worry, don't worry. अगाडि बढौँ। रन्जिता राउतजी, त्यस्तो हुँदैन, त्यस्तो हुँदैन, गरेपछि आउँछ है। अगाडि बढौँ त मुटु हो, हामी अगाडि बढ्छौँ। क्वेसन नम्बर 7 मा जाउँ। दिएको श्रेणीको क्रममा प्रश्न चिन्ह राखिएको खाली ठाउँमा के हुन्छ कमेन्ट गर्नुहोला। सबैले कमेन्ट गर्नुहोस् त ल फटाफट। ल सबै मुटुहरूले कमेन्ट गर्नुहोस् है त। ल अब बुझिया छ नि है, बुझ्नु भएको छ नि? ल ठिक छ। ओके छ, ओके छ। 9 12 11 14 13। ल भन्नुहोस् त के हुन्छ, कमेन्ट गर्नु। राजीव यादवजी, ओके। ल हेर्नुहोस् है त, यो डबल सिरिज छ, यहाँ डबल सिरिज छ। 16 भन्दै हुनुहुन्छ, 16 भन्ने मुटुले मिलाउनु भएको छ, बधाई छ। हेर्नुहोला यो डबल सिरिजमा छ है त। यता हेर्नुहोला, डबल सिरिज भनेको के हो? 9 र 2 11, 11 र 2 13, 13 र 2 15। ल हेर्नुहोस् त, दुई दुईको फरक माथि, अब तल पनि दुईको फरक, 12 र 2 14, 12 र 2 14, 14 र 2 के हो त? 16, प्लस 2 प्लस 2, 16 is the correct answer. 16 is the correct answer. फेरि हेर्नुहोस्, फेरि हेर्नुहोला, फेरि हेर्नुहोला, यहाँ फेरि हेर्नुहोला सबै मुटुहरूले। 9 र 2 11, 11 र 2 13, 13 र 2 15, अब 12 र 2 14, 14 र 2 कति त? 16। सबैमा दुई दुई फरक, 16 is the correct answer. मिलाउनु भयो? को कसले मिलाउनु भयो लेख्नुहोस् त, को कसले मिलाउनु भयो लेख्नु। ल ओके, अब अगाडि बढौँ हस्, अब अगाडि बढौँला। 8 नम्बरमा हेर्नुहोस् त, छुटेको सङ्ख्या कति हो भनेको छ। छुटेको सङ्ख्या पत्ता लगाउनुहोस् ल, सबैले लेख्नुहोस्। 8 24 12 what 18 54। ल ढिला जोइन भएका मुटुहरूले एकचोटि लाइभलाई सेयर गरिसेला हस्। मिलाउनु भएको छ, धेरै साथीहरूले मिलाउनु भएको छ, धेरै साथीहरूले मिलाउनु भएको छ। ल बधाई छ, ओके छ। प्रशान्तजीले 36 भन्नुभएको छ। ल प्रशान्तजी 36 भन्नुभएको छ। मनोज पाण्डेजीले मेरो मिल्यो भन्नुभएको छ। ओके ल ल ओके छ। ल हेर्नुहोस् त यहाँ के हुन्छ होला। अब हेर्नुहोस् है त यसमा के छ प्याटर्न। यहाँ हेर्नुहोस्, अब 8 8 भनेको छ, 8 3 जा 24, 8 तिया 24, 8 छ, 24 छ, 12 छ, वाट छ, 18 छ, 54 छ। हेर्नुहोस् है त, एकचोटि गुणान गर्ने, इन्टु 3 गर्नुहोस्। 8 तिया 24, यो 24 अपन 2 कति 12 मिल्यो, मिल्यो है।
8 तिया 24, 8 तिया 24, 24 अपन 2 12। 8 तिया 24, एकचोटि 3ले गुणन गर्ने, आएकोलाई 2ले भाग गर्ने। फेरि भने मैले 8 तिया 24 आइहाल्यो, 12 कसरी आउँछ त? फेरि 2ले भाग गरेर आउँछ 12, 24मा 2 12। हेर्नुहोस् है, यो प्याटर्न रहेछ। 8 तिया 24, फेरि 24 बाई 2 गर्नुभयो भने 12। अब कसको पालो? इन्टु 3 डिभाइड 2, इन्टु 3 डिभाइड 2। अब पालो कसको भन्नुहोस्? अब पालो कसको? ल भन्नुहोस्, पालो कसको? यसको 12। अब 12 तिया 36 हो, यहाँ 36 हुन्छ। 12 तिया 36, 3ले गुणन गर्ने। अब 36 बाई 2 18 हुन्छ कि हुन्न? हेर मिल्यो, यी देख्नुभयो, 36 बाई 2 पनि 18 हुन्छ। यसरी गर्नु होला। हस्, फेरि 18 तिया 54 हुन्छ। बुझ्नु भएको छ? बुझ्नु भएको छ कि छैन? क्लियर छ? भनिसक्यो त एकचोटि। ल ओके, फेरि भनिदिन्छु ल, एकचोटि फेरि भनिदिन्छु ल, नरिसाउनु ल। हेर्नुहोस् त यहाँ सबै मुटुले हेर्नु होला, यहाँ फेरि हेर्नु होला। के भने मैले? यो 8 24, 8 24 12 what 18 र 54 छ। यो 8 तिया 24 इन्टु 3 गर्ने, इन्टु 3 गर्ने, फेरि 24लाई डिभाइड बाई 2 गर्ने क्या, 12, 12 इन्टु 3 36, यहाँ 36 आयो, फेरि 36लाई 2 गर्दा 18, 18 तिया 54 मिल्यौ नि। त्यही भएर कति भयो त्यसको आन्सर? 36 भयो है त। क्लियर? लेख्नु। हुन्छ डाइरेक्ट गर्दा पनि। ओके, 9 नम्बरमा जाउँ। 9 नम्बरमा हेर्नुहोस् त, 9 नम्बरमा खाली स्थानमा मिल्ने सङ्ख्या कुन हो भनेको छ। खाली स्थानमा मिल्ने सङ्ख्या कुन हो? ल कमेन्ट गर्नु होला है त। 9 7 9 12 14 17 21 28 32, 7 9 12 14 17 21 28 र 32 भनेको छ। कमेन्ट गरिसियो त ल, कमेन्ट गरिसियो है त, सबै मुटुले कमेन्ट गर्नु होला है। ल ठिक छ, हिमालीजी इन्टु 3 गर्नुभयो। दिमाग लाग्छ, गर्दै गएपछि लाग्छ नि त। हामी त्यही भएर त दैनिक रूपमा आएका छौँ नि त। दैनिक रूपमा उपस्थित हुने कारण त्यही त हो नि। डेली प्र्याक्टिस गराइरहेको छु नि त मैले, चिन्ता नगर्नुहोस्। डेली प्र्याक्टिस भएपछि तपाईँको एउटा ब्यालेन्स एउटा त दिमागमा सेट भइहाल्छ, टेन्सन नगर्नु होला है त। प्र्याक्टिस चाहिँ गर्नु पर्यो। हस्। ल कमेन्ट गर्नुहोस्। 36 37 भन्दै हुनुहुन्छ। सबै साथीहरूले लेख्नु होला। हस्। ल ल ओके, सी भन्ने साथीहरू हुनुहुन्छ धेरै। सी होइन डी हो। हेर्नु त यहाँ हेर्नु है, 7 र 2 9, यहाँ प्लस 2, 14 र 3 17 प्लस 3 18, 28 र 4 32 प्लस 4। हेर्नुहोस् है त, मिल्या छ। 7मा 2 जोड्दा 9, 14मा 3 जोड्दा 17, 28मा 4 जोड्दा 32। हेर्नुहोस् त फेरि 7मा 2 जोड्दा 9, 14मा 3 जोड्दा 17, 28मा 4 जोड्दा 32। अब हेर्नुहोस् फेरि यता 9मा 3 जोड्दा 12, 17मा 4 जोड्दा 21, अब 32मा कति जोड्ने? 5 जोड्ने, कति? 37। So 37 is the correct answer. Okay, clear छ मुटु हो? ठिक छ नि? केही छ डाउट भन्नु होला? छैन? छैन डाउट? ल ओके छ, ओके छ है त। ल हेर्नुहोस् यहाँ, तल दिएको चित्रमध्ये एउटा अरूभन्दा फरक छ, त्यो कुन हो छुट्याउनुहोस् भनेको छ। ल भन्नुहोस् त, ल भन्नु, एउटा फरक छ अरे अरूभन्दा, त्यो कुन हो छुट्याउनुहोस् भनेको छ। ल भन्नुहोस् त, फरक चिन्ह छुट्याउनु होला त्यहाँ है, फरक चित्र। आशिष छेत्रीजी तपाईँको लागि पनि हो, टेन्सन नगर्ने है त, पढ्नु पर्यो क्या। ल फिक्स डी हो सर भन्नुभएको छ प्रशान्तजीले, लक्ष्मीजीले सी भन्नुभएको छ, शिक्षा पिएससीजी डाउट छैन नि होइन? ल